नमस्कार, सत्ता सत्य र सङ्घर्षबाट यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी समसामयिक राजनीतिक र देशको परिस्थितिको विषयमा विश्लेषण गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै आइरहेका छौँ। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रमुख राजनीतिक दल नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा बीच चाहिँ तालमेलको अन्तिम चरणमा पुगेको अवस्था छ। जेनजी विद्रोहका कारण सत्ता गुमेका नेपाली कंग्रेस र एमाले चाहिँ राष्ट्रिय सभामा चाहिँ तालमेल गर्ने निर्णय गरेको अवस्था थियो भने अब यो सँगसँगै अब नेकपा पनि तालमेल गर्नेमा चाहिँ जोडिएको अवस्था छ। र अब यी तीन पार्टी बीच चाहिँ राष्ट्रिय सभामा चाहिँ तालमेल गर्ने गृह कार्य भइरहेको अवस्था छ र सहमति अन्तिम चरणमा पुगिसकेको अवस्था छ। यो सँगसँगै फागुन 21 गते तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पनि यी तीन दल चाहिँ तालमेल गर्ने, चुनावी तालमेल गर्ने छलफलमा जुटेको अवस्था छ। र यसै विषय सँगसँगै थप राजनीतिक विषयमा कुराकानी गर्नको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता महेश्वर जङ गहतराज। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, म सुरुवातमै एकताको कुराकानी जोड्न चाहन्छु सर। अब नेकपा चाहिँ अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेसँग विशेष गरेर चाहिँ चुनावी तालमेल गर्ने सहमति नजिक पुगेको अवस्था हो, यो छलफल भइरहेको हो?
होइन, यो बाहिर जसरी सामाजिक सञ्जालहरूमा र केही मिडियाहरूमा बाहिर जुन प्रचारबाजी र हल्ला भएको छ त्यो स्थिति होइन।
हजुर हजुर।
खास गरी अहिले तालमेलको कुरा र यो राष्ट्रिय सभाको निर्वाचनलाई कसरी पार लगाउने अथवा मतलब यसलाई कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा राष्ट्रिय सभाको दलको लागि चुनावको लागि मेजर भूमिका भएका पार्टीहरूको बीचमा राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा छलफल भइराखेको छ।
हजुर हजुर।
र यसको तालमेल गर्ने र खास गरी यो विषयमा मतभारको आधारमा सिटहरू पनि बाँडफाँड गर्ने कि भन्ने खालको छलफलका कुरा विभिन्न तर्कहरू आएका छन्।
हजुर।
तर त्यो बाहेक प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा अहिले तालमेलको कुरा हाम्रो कहीँ पनि चलेको छैन।
जस्तो तालमेल हुने सम्भावना चाहिँ कतिको छ सर, या तालमेल गर्नुपर्ने अवस्था चाहिँ?
काङ्ग्रेस र एमालेसँगै तालमेल भइहाल्ने स्थिति छैन। खास गरी एमाले जेनजी विद्रोहमा को सन्दर्भमा गरेका गल्ती कमजोरीहरू र विगतमा गरेका गल्ती कमजोरीहरूको रियलाइजेसन गरेको स्थिति देखिँदैन भने काङ्ग्रेसको आन्तरिक समस्यामा काङ्ग्रेस अहिले छटपटाइरहेको छ। यसको आन्तरिक व्यवस्थापनमै अल्झिरहेको हुनाले चुनावी तालमेलको सन्दर्भमा काङ्ग्रेस र एमालेसँग ती रूपको छलफल चलेको छैन। बाहिर खास गरी सदाशयताका साथ मुलुकका समस्याहरूलाई पार लगाम भन्ने सोच्ने विभिन्न लेयरहरूमा हुने छलफललाई अहिले पार्टीका केही आधिकारिक छलफलको रूपले जसरी बाहिर आएको छ त्यो स्थिति होइन।
अब जस्तो विशेष गरेर फेरि सहकार्यकै कुराकानी जोड्दा हिजो मात्रै नेकपाका संयोजक र एमालेका अध्यक्ष बीच भेटवार्ता पनि भएको थियो। यसले त अझ फेरि आम मानिसमा अब चाहिँ सहकार्य निकै अगाडि बढेको हो कि भन्ने आशंका गरिएको अवस्था छ। यो भेट चाहिँ के का लागि भएको थियो? राष्ट्रिय सभाकै निर्वाचनको लागि मात्रै हो?
यो राष्ट्रिय सभाको निर्वाचनको लागि, सिर्फ राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा भएको छलफल हो। राष्ट्रिय सभाको मतलाई खेर जान नदिनको लागि मतभारको आधारमा या सहमतिको आधारमा या तालमेलको आधारमा यसलाई टुङ्ग्याउँदा सबैभन्दा राम्रो हुन्छ र राष्ट्रिय सभाको गरिमा रहन्छ भन्ने सोचका साथ भएको छलफल हो। प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा अहिले त्यो खालको छलफलतिर प्रवेश गरेको छैन।
अब अहिले जस्तो नयाँ वैकल्पिकहरू या नयाँ आउने हुन् या यसभन्दा अगाडि चाहिँ भनौँ न अब हामी नयाँ बनिएका दलहरू चाहिँ एकजुट भइरहँदा अहिले चाहिँ भनौँ न अब पुराना दलहरू बीच पनि तालमेल चाहिँ आवश्यक कतिको देख्नुहुन्छ यहाँले चाहिँ, जस्तो अब एउटा राजनीतिक व्यक्तित्वको हिसाबले?
होइन, यो अहिले खास गरी हामी त नयाँ दल र पुराना दललाई समायोजन गर्ने एउटा जिम्मेदार पार्टी हो, किनकि हामी गणतन्त्रको संस्थागत विकास, संविधानको रक्षा, देशमा समावेशी समानुपातिक प्रतित्व लगायतका विषयहरूलाई अझ बढी व्यवस्थित गर्न चाहन्छौँ।
नयाँ पुरानो भनेर चाहिँ छुट्याउनु हुँदैन भन्ने।
यस सन्दर्भबाट हेर्दाखेरि हामीले लोकतन्त्रको रक्षाको लागि र आज संविधानको रक्षाको लागि पुराना दलहरूलाई पनि सँगै लिएर जान चाहन्छौँ भने नयाँ दल जसमा केही गरौँ भन्ने इच्छा शक्ति उनीहरूले प्रकट गरेका छन्, ती दलहरूलाई पनि एउटा नयाँ राष्ट्रिय सहमतिको आधार तयार गरेर अगाडि जाऊँ भन्ने हाम्रो पार्टीको मूल ध्येय छ।
हजुर हजुर।
त्यो ध्येयको आधारमा छलफल हाम्रो सबैसँग चलिरहेको छ। अहिले कुनै पुरानासँग लड्नको लागि अथवा उनीहरूसँग भेट्नको लागि नयाँसँग तालमेल गर्नुपर्ने र नयाँसँग भेट्नको लागि पुरानासँग तालमेल गर्नुपर्ने भन्ने मनसायबाट हाम्रो पार्टी अगाडि बढेको छैन। हाम्रो पार्टी अहिले आफ्नै शक्ति आर्जित गरिरहेको छ। सबै विभिन्न प्रवृत्तिहरू र विभिन्न धारामा रहेका साना र राष्ट्रिय स्तरमा विभिन्न मनोविज्ञानको हिसाबले हैसियत राख्ने सबै पार्टीलाई एकताबद्ध गरेर जाने अभियान हाम्रो पार्टीले चलाइरहेको छ र यो दिनानुदिन बढी पनि रहेको छ। हामीले पार्टी समूहहरू, स्वतन्त्र व्यक्तिहरू लगायतलाई हामीले केन्द्रित गरिरहेका छौँ। यसबाट एउटा अपेक्षित प्रतिफल निक्लिने आशा पनि प्राप्त भएको छ। यस अर्थमा हेर्दाखेरि हामी सकारात्मक ढङ्गले खास गरी नयाँ पार्टीहरूले मुलुक अलि जिम्मेदारपूर्ण तरिकाले आउने सन्दर्भमा ती पार्टीहरूसँग पनि हाम्रो संविधान संशोधन लगायत गणतन्त्रको रक्षा र आजको संविधानको रक्षाको विषयमा सहकार्य गर्दै जाने र पुराना पार्टीहरूसँग पनि लोकतन्त्रको रक्षा, गणतन्त्रको संस्थागत विकासको लागि र संविधानको रक्षाको लागि हाम्रो सहमति सहकार्य हुने कुरा यसलाई अन्यथा बुझ्नु हुँदैन।
जस्तो सर, अब फागुन 21 को चुनावमा चाहिँ पार्टी एक्लै जाँदा आउने नतिजा र सहकार्य गरेर या नयाँसँग होस् पुरानासँग होस् सहकार्य गरेर जाँदा हुने फाइदाहरू, हुने नतिजाको बारेमा पनि त आकलन गर्नुभएको होला नि त, त्यसको मूल्याङ्कन गर्दै त अघि बढ्ने मूल्याङ्कन गर्नुभएको छ त्यो विषयमा?
हामी क्रमशः यसको मूल्याङ्कन र आकलन गरिरहेका छौँ र हाम्रो अहिले आफ्नै प्रयास, पहल कदमी र जनतासँगको सहकार्य मार्फत हामी श्रेष्ठता हासिल गर्न चाहन्छौँ र यो सन्दर्भमा अन्य पार्टीहरूसँगको तालमेल सहकार्यको विषय पनि आफ्नो ठाउँमा छ, तर मूल कुरा अहिले हाम्रो पार्टीले जनतासँग जाने र जनताबाट विश्वास आर्जित गर्ने, जनताबाट जनमत आर्जित गर्ने र त्यसको आधारमा हाम्रो पार्टीले नै आगामी सरकारको देशको नेतृत्व गर्ने तहमा पुर्याउने ध्येयका साथ अहिले हाम्रो देशव्यापी दौडा र आन्तरिक सुदृढीकरण लगायतका कामहरू भएका छन्। यस सन्दर्भमा हामीले अहिले तत्कालै तालमेल गरिहाल्नुपर्ने, गठबन्धन गरिहाल्नुपर्ने आधार तत्काल देखेका छैनौँ। यो छलफल हुँदै जाँदाखेरि विचार मिल्ने, मन मिल्ने, भावना मिल्ने, एजेन्डा मिल्ने पार्टीहरू भए भने तीहरूसँग छलफल गर्दै जाने र त्यसबाट एउटा सकारात्मक परिणाम निक्लिन्छ भने त्यो धेरै टाढाको अन्यत विषय भएन।
हजुर।
तर अहिले हामीले काङ्ग्रेस एमालेसँगको सहकार्य गठबन्धनमा हाम्रो त्यस्तो प्राथमिकताभित्र छैन।
अब अहिलेको अवस्थामा नेतृत्व परिवर्तनको आवाज उठिरहेको अवस्था छ, नयाँ नेतृत्व आउनुपर्छ, यो देशको यो वर्तमान अवस्था समाधान गर्न सक्ने नेतृत्व, त्यो सक्षम नेतृत्व आउनुपर्छ भन्ने आवाज उठिरहेका बेला नेकपाले चाहिँ विशेष गरेर एक्लै, यहाँले भन्नुभयो अब एक्लै बहुमत ल्याउने तयारीका साथ हामी जनतामा आज गइरहेका छौँ भन्नुभयो। जनतामा जाँदा चाहिँ त्यो कस्तो माहौल देख्नु भएको छ? एक्लै जाँदा आउने नतिजाको आकलन या जनताले कस्तो प्रतिक्रिया दिइरहेका छन्?
अहिले बाहिर जस्तै सामाजिक सञ्जालमा खास गरी जुन खालको अफवाहहरू फैलाइएको छ, पुराना पार्टीहरू भनेर पुराना पार्टीहरूप्रति पुरै वितृष्णा फैलिएको स्थिति पनि छैन र त्यसमा नेपाली कम्युनिस्ट पार्टी त पुरानो पार्टी पनि भएन, यो अहिले 25-20 वर्षको पार्टी भएको छ र जसले एउटा म्याच्योर तरिकाले देशको जिम्मेदारपूर्ण परिवर्तन गरेर आजको परिवर्तनलाई संस्थागत विकासको लागि मुलुकको सुशासन, शान्ति, समृद्धि र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको लागि त्यो रूपले अगाडि बढिरहेको पार्टी भएको हुनाले र अहिले त्यो पार्टीको नेतृत्व हाम्रो खास गरी कमरेड प्रचण्डले जनताको बिचमा जे आह्वान अपिल गरिराख्नु भएको छ, तपाईँहरूले तागत दिनुहोस्, शक्ति दिनुहोस् र तपाईँहरूको भावना र मर्म अनुसार हामी यो जीवनको अन्तिम चरणमा काम गर्छौँ भनेर लिडरसिप तहबाट गरिएको आह्वान र पार्टीभित्र आज सबै मनोविज्ञानहरू र भावनाहरू जसरी जोडिएर गइराखेका छन् त्यस कोणबाट हेर्दाखेरि हामीले अहिले राम्रो अपेक्षा गरेका छौँ। जनताले हामीलाई विश्वास गर्नेछ, जनताले हामीलाई कतै न कतै भरोसा गरेको छ र जनताबाट कतै न कतै आशा, जनताले हामीबाट आशा गरेको हामीले यो बिचमा सातै प्रदेशमा भएका सन्देश सभाहरू र त्यसपछि सबै जिल्ला र पालिका स्तरमा भइरहेका सन्देश सभाहरूमा जनसहभागिता र आन्तरिक पङ्क्तिमा देखिएको जुन उत्साह छ त्यसबाट आगामी निर्वाचनमा एउटा राम्रो प्रतिफल हासिल गर्न सक्ने आधार हामीले देखेका छौँ।
जस्तो अब यहाँले भन्नुभयो नि त, अब 20-25 वर्ष पुरानो पार्टी भनिरहँदा अब 20 या 30 वर्ष पुरानो पहिले जनताको आवश्यकता र अहिले त निकै फेरिएको अवस्था छ। अहिले देश अब यो जेनजी आन्दोलनपछि त अझ देशमा भनौँ न अझ बढी परिवर्तनको आवश्यकता महसुस भएको अवस्था छ। अब माओवादी हुँदै या समाजवादीले नाम फेर्दैमा अब अहिलेको परिस्थितिलाई या नयाँ सोच नयाँ जागरसँग जोडिएका युवाहरूको आवश्यकतालाई पूर्ति गर्न सक्छ भन्ने आधारहरू चाहिँ के हुन् त? या नाम परिवर्तन हुँदै परिवर्तन भएको हो, नाम मात्रै परिवर्तन हो कि पूर्ण रूपमा आफूलाई चाहिँ पूर्ण रूपान्तरण गरेको हो?
अनि हामी युवा
यो पूर्ण रूपान्तरित नेकपा हो। हजुर।
अहिले हामीले आफूलाई रूपान्तरण गरेको, देश जनताप्रति जवाबदेही हुने एउटा प्रतिबद्धताका साथ एउटा सङ्कल्प गरेको पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। यो विभिन्न धाराहरू आएर जुन पार्टी बनिएको छ, निर्माण भएको छ, एकता समायोजन लगायतको प्रक्रियाबाट यसले एउटा नयाँ सङ्कल्प जनतासँग गरेको छ कि हामीले विगतमा गरेका कामहरू यो यो हुन्, यो कुरालाई पनि जनताले एक्सेप्ट गर्नु पर्यो, देख्नु पर्यो।
हजुर।
र अहिले जुन तत्त्व र प्रवृत्तिले केही भएन भनेर मुलुकमा एउटा निराशा को भावना फैलाउन खोजिरहेका छन् र त्यो निराशालाई क्रमशः अनुचित आक्रोशमा बदल्ने र देशमा वितण्डता र अराजकताको वातावरण सिर्जना गर्न खोजिरहेका छन् विविध प्रवृत्तिहरूले। त्यो प्रवृत्तिबाट सचेत बनाउँदै जनतालाई हामीले मुलुकमा आज गणतन्त्र आइसकेपछि हासिल भएका उपलब्धिहरू जनतालाई भन्छौँ, गर्न गरिएका प्रयासहरू तर गर्न नसकेका कामहरू पनि हामी जनतालाई भन्छौँ।
हजुर।
र त्यसपछि जनताले अहिले र विशेष युवा पुस्ताले, नवयुवा पुस्ताले जुन अपेक्षा गरेको छ त्यो अपेक्षाका साथ सङ्कल्प त्यो पुरा गर्नको लागि सङ्कल्प गरेका छौँ र उनीहरूलाई साथमा लिएर जाने समेत हामीले प्रतिबद्धता गरेका छौँ। र अहिले समानुपातिक सूचीमा तपाईँले हेर्नुहोस्, भोलि प्रत्यक्ष उम्मेदवारी बनाउने सन्दर्भमा होस्, त्यो नयाँ पुस्तालाई पनि आवश्यक स्पेस दिएर र त्यसलाई सँगै लिने सोचका साथ हामी गएर यो अभिभारा पुरा गर्छौँ। एउटा इतिहासको अनुभव, जिम्मेदारी र यति इतिहासको विरासतलाई र नयाँ भावनालाई र नयाँ गतिशीलतालाई पनि हामी सँगै लिएर जाने सङ्कल्प अहिले गरेका छौँ। त्यसबारेमा हेर्दाखेरि यो रूपान्तरण सहितको शक्ति हो नेपाली कम्युनिस्ट पार्टी।
हजुर। अब विशेष गरेर परिवर्तनको संवाहकका रूपमा चाहिँ अहिले युवाहरूलाई लिएको छ, या राजनीतिक रूपमा होस् या हरेक रूपमा। अब अहिले राजनीतिक रूपमा पनि युवाहरूले निकै हस्तक्षेप गरिसकेको अवस्था छ। नेकपाले चाहिँ युवालाई आकर्षित गर्ने के योजना बनाएको छ त?
अहिले हामी खास गरी यो जेनजी पुस्ता, नवयुवा जेनजी पुस्ता भनिएको छ, जो नवयुवा छन् तिनीहरूलाई पार्टीको नेतृत्वदायी तहमा पुर्याउने सचेतन प्रयत्न गरिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, भर्खरै मात्रै स्वतन्त्र तरिकाले जेनजी आन्दोलन सञ्चालन गरेका नेतृत्वदायी तबकाका तमाम मानिसहरू पनि रियल युवा जेनजीहरू, नवयुवाहरू अहिले माओवादीमा लामबद्ध हुने र नेपाली कम्युनिस्ट पार्टीमा लामबद्ध हुने र नेपाली कम्युनिस्ट पार्टीले मात्रै एउटा अभिभावकत्व र यो जिम्मे अहिलेका हाम्रा अपेक्षाहरूको साँच्चीकै संरक्षण गरेर त्यसको नेतृत्व गर्न सक्छ भन्ने भावना पैदा भएको छ र हामीमा लामबद्ध हुने प्रक्रिया सुरु भएको छ। तपाईँले हिजो राष्ट्रपतिसँग होस् या प्रधान सेनापतिसँग होस् या दलहरूसँग छलफल र वार्ता गर्ने टिमकै थुप्रै नेताहरू पनि जेनजी पुस्ताका अथवा नवयुवाहरू अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टीमा लामबद्ध हुने प्रक्रिया देशव्यापी रूपले सञ्चालन भएको छ।
हजुर हजुर।
त्यसैले यसबाट के बुझ्नुपर्छ भने नवयुवाहरूले एउटा जोस, एउटा जाँगरका साथ एउटा मुभमेन्ट गरे, तर त्यो मुभमेन्ट अन्तत तत्कालीन प्रतिफल प्राप्त नगरेर एउटा फरक खालको सङ्घर्षतिर प्रवेश गर्नुपर्ने अवस्था जुन पैदा हो त्यसलाई राम्रोसँग महसुस गरेका छन्। किनकि हाम्रा एजेन्डाहरू, हाम्रा मुद्दाहरू कतै न कतै धरापमा परे र ती मुद्दाहरूलाई कतै न कतै हाम्रा भावनालाई हाइज्याक गरियो र त्यसलाई विध्वंसमा बदलियो र त्यो विध्वंसको आधारमा अर्कै खालको संरचना र सोचहरू बने, त्यसले गति दिन सकेन र त्यसको लागि परिवर्तनको नेतृत्व गर्दै आएका पार्टीहरू र नेताहरूले मात्रै परिवर्तनलाई आत्मसात गर्छन् र परिवर्तित चेतनालाई आत्मसात गर्छन् र त्यो नेपाली कम्युनिस्ट पार्टी र त्यसको नेतृत्वले मात्रै गर्न सक्छ भन्ने भावना अहिले जुन पैदा भएको छ त्यही भएर नै आज तपाईँले नवयुवाहरूको नेपाली कम्युनिस्ट पार्टीभित्र सामेल हुने प्रक्रिया त देशव्यापी रूपले व्यापक भइरहेछ। यही नै हो नेपाली कम्युनिस्ट पार्टी युवाहरूको पार्टी बन्ने प्रक्रिया सुरु हुने भनेको। तर यसमा पनि हामीले भनेका छौँ मूलत 3 in 1, जस्तै प्रौढ ज्येष्ठहरू, ज्येष्ठ पुस्ता जससँग इतिहास छ, अनुभव छ, अर्को प्रौढ पुस्ता जससँग एउटा जिम्मेदारी छ र अनुभव छ, योगदान छ, र अर्को नवयुवाहरू जससँग जोस छ, जाँगर छ र केही गरौँ भन्ने भावना र सङ्कल्प छ, त्यो तिनै पुस्तालाई हामी सँगसँगै समाहित गरेर लिएर जान चाहने पार्टी हो नेपाली कम्युनिस्ट पार्टी।
हजुर।
हामी त्यही रूपले अहिले कार्यक्रम बनाएर अगाडि जाँदैछौँ।
हजुर, जस्तो सर अब यहाँले भन्नुभयो नि अब युवा पुस्तालाई जोड्नका निम्ति लागिरहेका छौँ या युवा पुस्ता जोडिरहनु भएको छ। अब युवामा त पुस्तान्तरणको कुरा पनि छ, भनौँ न अब नेतृत्व हस्तान्तरणको कुरा पनि थियो। अब यो जेनजी आन्दोलनपछि माओवादीमा पनि यो कुरा उठेको थियो, अब पुस्तान्तरण नभएर फेरि भनौँ न अन्य पार्टीसँगै एकता भयो, एकीकरण भयो, फेरि अर्कै पार्टी बन्न पुग्यो। अब यो लामो समयदेखि एउटै व्यक्तिले पार्टी सञ्चालन गरिरहेको अवस्था छ। अब नयाँ युवाहरूले चाहिँ हामी नेतृत्वमा पुग्छौँ, फेरि हामी पनि नेतृत्व गर्न पाउँछौँ, पार्टी सञ्चालन गर्न पाउँछौँ भन्ने विश्वास चाहिँ कसरी गर्ने त?
एउटा कुरा हामीले जेनजी मुभमेन्ट पछाडि एउटा के अनुभूति गरौँ भन्नुहुन्छ भने बाहिर जे हल्ला र अफवाह फैलाइएको छ नि युवा मात्रै होइन, नवयुवाहरू मात्रै होइन, यो निहित जुन सोसल मिडिया सञ्चालन गर्ने, क्याम्पेन सञ्चालन, त्यो अनुसारको क्याम्पेन गर्ने कुनै तत्त्व जहाँ बसेको छ त्यसले चलाइराख्ने अफवाह मात्रै हो। मूल कुरा जेनजी पुस्ताले राष्ट्रप्रति, देशप्रति र सबैप्रति जवाबदाही नेतृत्व खोजिरहेको छ।
हजुर।
जेनजी मुभमेन्ट पछि त लगत्तै तपाईँले हेर्नुहुन्छ नि उमेर समूहको हिसाबले पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजीहरूले किन रोजे? तपाईँले देशकै विभिन्न तहमा बसेर काम गरिरहेका ब्युरोक्राटहरू, अर्थमन्त्री, त्यसपछि कुलमानजी, ऊर्जा के अरे विद्युत प्राधिकरणको कार्यकारी निर्देशक लगायतका साथीहरूलाई किन रोजे उनीहरूले भन्दाखेरि अनुभव र जवाबदेहितालाई सँगै लिन चाहन्छन् उनीहरूले। त्यसैले युवा पुस्ताले हामीलाई पनि स्पेस देऊ, हामीलाई भविष्य मात्रै नबनाऊ, हामीलाई अहिलेका साझेदार बनाऊ, भोलिका जिम्मेदार बनाऊ, त्यो बनाउनको लागि अहिले साझेदार बनाएर जाऊ भन्ने नेपाली युवाहरूको र नवयुवाहरूको भावना छ। त्यो भावनालाई मिनिमाइज गरेर अर्का दिशातिर जुन मोड्ने र लिडरसिपप्रति अथवा राजनीतिक नेतृत्वप्रति र पार्टी नेतृत्वप्रति जुन हमला गर्ने प्रक्रिया सुरु भएको छ त्यो गलत नियतले अरू कसैले चलाएको प्रक्रिया हो, युवाहरूले होइन। त्यसैले युवाहरू त अनुभव र ज्ञान इतिहाससँग सहकार्य गरेर जान चाहन्छ।
अब हजुर।
त्यो पुस्ता नै त्यस्तो पुस्ता हो नि। र अहिले जेनजी मुभमेन्ट पछि त अझ त्यो अनुभूति युवाहरूले बढी गरेका छन्। जेनजी मुभमेन्ट जुन युवाहरूले सञ्चालन गरे त्यस पछाडिको घटनाक्रमहरूपछि अहिले अब हामी इतिहासको विरासत र अनुभवलाई सँगै लिएर सँगसँगै गएर मात्रै यो कुरालाई हरेक चिज परिवर्तनलाई पार लगाउन सकिन्छ भन्ने कुरा उनीहरूले बुझेका छन्।
अहिले यो नै मुलुकको यथार्थता हो र युवाहरूको मनोविज्ञानको यथार्थता हो भन्ने मलाई लाग्छ।
अब परिवर्तनसँगै स्थिरता पनि अनिवार्य आवश्यक रहेको छ। राजनीतिक स्थिरता नभए अब देश कुन हालतमा पुग्छ भन्ने विगतमा पनि देखियो, अब अहिले पनि देखिएको अवस्था छ। स्थिरता चाहिँ कसरी हुन सक्छ अबको यो परिस्थितिको आकलन गर्दा? अब नेपालमा चाहिँ राजनीतिक स्थिरता हुन सक्ने सम्भावना चाहिँ के देख्नुहुन्छ?
अब राजनीतिक स्थिरताको लागि मूल कुरा जनता हो, हेर्नुहोस् होइन, जनताले जति बेलासम्म जनताले यो मतहरू विभाजित गरिराख्छन् नि, बाँडिराख्छन् नि, मुलुकमा यस्तै खालको जुन डिफङ संसद अथवा मतलब धेरै मिश्रित खालको संसद आउँछ, त्यसपछि यो अस्थिरता, सरकार ढल्ने बन्ने प्रक्रिया बनिराख्छ। यो जटिल हो।
हजुर।
त्यसैले अब जनताको अगाडि फागुन 21 एउटा ठुलो अग्नि परीक्षा छ, किनकि अहिलेसम्म जनताले मतहरू विभाजन गर्दै आएको छ।
हजुर।
तपाईँले कुनै पनि पार्टीलाई अब 48 सालको निर्वाचनलाई काङ्ग्रेसलाई 2/3 दियो, त्यस पछाडि तपाईँले 74को निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीलाई, खास गरी एमाले, तत्कालीन एमाले माओवादीको गठबन्धनलाई 2/3को नजिक दियो। त्यो बाहेक अरू सबै निर्वाचनमा जनताले मतहरू पुरै विभाजित गर्ने गरेको छ, विभाजन गर्ने गरिदिएको छ। जता बाँडफाँड, यति बाँडफाँड गरेको छ कि त्यो पारै नलाग्ने र खास गरी काठमाडौँमा सांसदहरू मन्त्री हुनको लागि विभिन्न प्रवृत्तिका आउने र उनीहरू मन्त्रीको लागि बार्गेनिङ गर्दै हिँड्ने स्थिति जुन बनेको छ, त्यो स्थितिलाई अहिले जनताले अन्त्य गर्नुपर्छ। त्यसको लागि जनताले जिम्मेदारपूर्ण तरिकाले मतदान गर्ने हो भने यो स्थिति अन्त्य हुन्छ, नत्र भने यो दोहोरिराख्छ।
हजुर।
तपाईँ हामीले बुझ्ने कुरा के भने यो दोहोरिराख्ने कुरा हो। अहिले पनि दोहोऱ्याइराख्ने जस्तै खोजिएको छ नि, संसद पुनर्स्थापनाको कुरा गर्ने, अरू गर्ने, यो प्रवृत्ति त त्यही दोहोऱ्याइराख्ने हो नि। त्यसले जनताले अहिले अब म त नेपाली कम्युनिस्ट पार्टीको एउटा जिम्मेदार कार्यकर्ता भएको हुनाले नेपाली कम्युनिस्ट पार्टीलाई जोसँग जेनजी पुस्ताको विशाल हिस्सा अहिले समाहित भएको छ, त्यसका एजेन्डाहरूलाई सम्बोधन गर्ने तागत र त्यसले अगाडि सारेका एजेन्डाहरूलाई ठिक ढङ्गले सम्बोधन गरेर अगाडि जान सक्ने तागत र हैसियत पनि नेपाली कम्युनिस्ट पार्टीले राख्छ र त्यसको नेतृत्व कमरेड प्रचण्डले राख्नुहुन्छ। अब त्यो जनताले र युवाहरूले अहिले निर्भीकताका साथ नेपाली कम्युनिस्ट पार्टीलाई एकचोटि हेर्नुपर्छ भन्ने सोचका साथ अगाडि आयो भने मुलुकमा स्थिरताको वातावरण सुरु हुन्छ। अलिकति कसैलाई बाँडिदिने, सिटहरू बाँडेको बाँडे गऱ्यो भनेपछि आउने यही हो, यही हो पऱ्यो। अहिले जे भोग्यौँ हामीले त्यही भोगिराख्ने हो नि, त्यो त तत्त्व यही हो। त्यसैले यो हिसाबले हेर्दाखेरि हामीले अहिले 21को मतदानमा सबैले त्यो जनतालाई मतहरू विभाजन नगर्न अपिल, आग्रह, अनुरोध हामीले गर्नुपर्छ, तपाईँ हामी सबैले पनि।
हजुर।
र पोलिटिकल पार्टीले त हामीलाई देऊ भन्ने कुरा भइहाल्यो, हामीलाई दिने बेला कसलाई दिने भन्ने आउँछ, किनकि यो मुलुककालाई पछाडि फर्काउनेलाई दिने या अगाडि बढाउने शक्तिलाई दिने भन्ने कुरा आउँछ। मुलुकको स्थिरतालाई अगाडि बढाउने, सुशासन कायम गर्नेलाई दिने कुरा आउँछ। त्यस अर्थमा हेर्दाखेरि त्यो कुरालाई जनताले बुझ्नु पर्यो, यथार्थ त्यो हो।
हजुर। कार्यक्रमको अन्तिममा छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अब फागुन 21 गतिको निर्वाचन कुनै पनि हालतमा हुनुपर्छ निर्धारित समयमा।
हजुर।
निर्वाचनको सन्दर्भमा हुने नहुने भन्ने बाहिर गरिने चर्चाहरूलाई खारिज गरिनुपर्छ र सरकारले निर्वाचनको
अब निर्वाचन चाहिँ अति आवश्यक छ।
पूर्ण रूपले वातावरण बनाउनुपर्छ र मुलुकलाई राजनीतिक लिगमा ल्याउनुपर्छ। अहिले राजनीतिभन्दा बाहिर मुलुक छ र यस्तै स्थिति भइराख्यो भने अँध्यारो सुरुङमा तमाम खालका राष्ट्रविरोधी, देशविरोधी गतिविधिहरू चलिरहेको छन्। त्यसै जनताका प्रतिनिधिहरूले शासन गर्ने आधार चलाउनको लागि निर्वाचन समयमा हुनुपर्छ र यसको लागि सबैको साझा सङ्कल्प हुनुपर्छ। सबै राजनीतिक दलहरू निर्वाचनको लागि तयार हुनुपर्छ। म यही अपिल गर्न चाहन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण विचार राख्न दिनुभएकोमा यसको लागि म पनि धन्यवाद दिन्छु।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।